आजको स्पेसल कार्यक्रमका लागि यहाँ चाहिँ यो डेकोरेसन हामी देख्न सक्छौँ है। जनहित मावि जोमसोममा यहाँ हाम्रो सरहरू हुनुहुन्छ। यो चाहिँ हो जनहित मावि जोमसोममा हाम्रो यो चाहिँ आजको स्पेसल कार्यक्रमको लागि यस्तो छ।
नमस्कार सर।
Hello, hello, hello.
युट्युबर भाइ आयो यार।
सुरु गर्ने अनुमति चाहन्छु। प्रमुख अतिथिज्यूको अनुमतिसँगै अब म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। श्री सैनिक अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री सैनिक श्रीमती सङ्घको सचिव श्रीमती शोभना पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी भरतजोङ गाउँपालिकाका अध्यक्ष श्री मोहन सिंह लालचन्दज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी भरतजोङ गाउँपालिकाका उपाध्यक्ष श्रीमती जमुना थापा मगर थकालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री सैनिक उच्च शिखर शिक्षा वितरण हुने केही सामग्रीहरूको लिस्ट भन्न गइरहेको छु। भलिबल मिकासा गोटा 3, भलिबल नेट 1, भलिबल स्कोर बोर्ड 1, football गोटा 3, कर्नर फ्ल्याग सेट 1, सेट 14, TT board 1, TT board net 1, TT bat गोटा 4, भित्ते घडी एनालग 27 1 12 12वटा, लुडो 27 3 3वटा, व्हाइट बोर्ड आरसीबी 6 बाई 4 3वटा, 4वटा, कपी 100वटा, कलम 100वटा, पेन्सिल 100वटा, इरेजर 100वटा, सार्पनर 100वटा, झोला 30वटा, वाटर बोतल कपडा वाटर बोतल 30वटा, हरियो मल्टी 30वटा, 4वटा कम्प्युटर पनि प्रदान गरिने बेहोरा सचिवज्यूबाट, सैनिक श्रीमती सङ्घका सचिवज्यूबाट मलाई जानकारी प्राप्त भयो। यो पनि म यहाँका स्कुलका प्रधानाध्यापक लगायत सम्पूर्ण यहाँका सम्बन्धित व्यक्तित्वहरूलाई म।
सर्वप्रथम त म विद्यालयको तर्फबाट र म मेरो आफ्नो तर्फबाट विद्यालयमा हार्दिक स्वागत टक्राउन चाहन्छु। आदर्श वाक्यबाट गठित सैनिक श्रीमती सङ्घ नेपाली सेना सैनिक परिवारको कल्याण तथा समाजसेवामा समर्पित भएको एक सामाजिक संस्थाको रूपमा हामीले चिन्दै आएका छौँ। विद्यालयमा शैक्षिक सामग्री वितरण, छात्रवृत्ति वितरण, फर्निचर, भवन निर्माणको लागि सहयोग गरेका विषयहरू, अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा सहयोग गरेका विषयहरू, भूकम्प पीडित वा प्राकृतिक दैवी प्रकोपबाट पीडितहरूलाई राहत वितरण गरेका विषयहरू, समाजमा आत्मनिर्भरताको लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेका विषयहरू, सैनिक श्रीमती सङ्घ नेपाली सेनाबाट गर्दै आएका समाचारहरू हामीहरूले पत्र पत्रिकामा पढेका थियौँ र टेलिभिजनमा हेरेका पनि थियौँ। तर आज साँच्चै हाम्रो यस विद्यालयमा सैनिक श्रीमती सङ्घको तर्फबाट विद्यार्थीहरूको लागि साथै विद्यालयको लागि शैक्षिक सामग्री वितरण गर्न आइपुग्नु भएको छ। हजुरहरूको यो उदाहरणीय कार्यको लागि म मेरो तर्फबाट र विद्यालयको तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूप्रति हार्दिक धन्यवाद दिन पनि चाहन्छु।
अतिथिहरू र विद्यालय शिक्षक र सम्पूर्ण विद्यार्थीहरूलाई।